धर्मपत्नी राधिका शाक्य उपासिका पनि आइपुग्नु भएको छ। अब नेपालका छैठौँ पूज्यपाद संघनायक दिवंगत अश्वघोष महास्थविरको पार्थिव शरीरमा यति बेला सम्मान्य प्रधानमन्त्रीबाट पुष्पगुच्छा श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। यति बेला उहाँले खादा चढाउँदै हुनुहुन्छ। यसरी नै उपासिका राधिका शाक्यज्यूले पनि खादा चढाउँदै हुनुहुन्छ भने श्रद्धेय संघनायक महास्थविरको पार्थिव शरीरमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको राष्ट्रिय झण्डा ओढाउँदै हुनुहुन्छ। सम्मान उहाँले व्यक्त गर्दै हुनुहुन्छ। सबैले एकपटक साधु साधु। हामी सम्माननीय प्रधानमन्त्रीज्यू, यसरी नै उहाँका धर्मपत्नी उपासिका राधिका शाक्यज्यूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रा श्रद्धेय संघनायक भन्तेप्रति उहाँ जीवित अवस्थामै उहाँको सम्मान गर्नुहुँदै उहाँको स्वास्थ्यको लागि आजीवन स्वास्थ्य उपचार खर्च गर्ने समेत निर्णय गर्नुभएर नेपाल सरकारले एउटा ऐतिहासिक निर्णय, ऐतिहासिक व्यक्तित्व विश्वको लागि जुन गर्नुभयो त्यो हामी कहिल्यै बिर्सन सक्दैनौँ। हामी सम्बद्ध बौद्ध क्षेत्र सम्मान्य प्रधानमन्त्रीप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।